खाना। Hello everyone, welcome back to my channel. अनि तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। आजको डे 3 भ्लग, रङ्गशालाको डे 3 भ्लगमा चाहिँ तपाईँलाई एकदम स्वागत छ। अनि आज चाहिँ अहिले चाहिँ 12 बजिसकेको छ, 12:02 भएको छ ठ्याक्कै। आज चाहिँ मैले अलिक ढिलो नै भ्लग स्टार्ट गरेँ किनकि अगाडि अलिकति त्यो जोस थिएन। अनि अहिले भर्खर मैले भ्लग स्टार्ट गरेको छु। ओके, अनि हामीले चाहिँ खाना पनि खाइसकेका छौँ। आज छिट्टै खाना खायौँ कि 11 बजी नै खाना खाएका छौँ। अनि उता रङ्गशालामा चाहिँ आज मैले भ्लग स्टार्ट गरिनँ, यहाँ अर्कै ठाउँमा छु। यो माथि रङ्गशाला, यहाँ तल बाटोमै छु क्या म, एकछिन तल आएको फ्री हुनको लागि। सो हेर्दै गर्नु होला, हाम्रो स्कुलको अझै आएन सेमी फाइनल म्याचको, त्यसको लागि हुटिङको लागि चाहिँ एकदम तयारीमा छु क्या म। ओके, हेर्दै जानु होला। अहिले भलिबलको प्र्याक्टिस भइरहेछ।
देवी माध्यमिक विद्यालय शिवपुरी। समुद्र माविका जर्सी नम्बर 1 सनेश थापाको प्रहारसँगै समुद्र माविले पुनः एक अङ्क जोडेर 2 पुर्याएको छ। जानकी माविको पनि अङ्क 2 रहेको छ। भलिबल खेलमा सहभागी भएका छन्। भाइहरूको हौसला र खेलप्रतिको माया र सद्भाव कायम गर्दै यो भलिबल खेल महेन्द्र माध्यमिक
सो अहिले चाहिँ हाम्रो स्कुल सेकेन्ड भएको छ and we are very happy.
Savitri रिजालज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री रिता नेपालीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिका सदस्य भगवान
शिवपुरीको
अहिले चाहिँ मन्तव्य चलिरहेछ यहाँ।
यो रमणीय काखमा हामी जन्मिएका हुर्किएका सम्पूर्ण शिवपुरीवासी हामीहरूको यो शिवले पूजा गर्ने यो पवित्र भूमिमा
यस्तो मन्तव्य। सबैजना बसिरहेछ।
तामाङ।
ल है साथीहरू, मन्तव्य भएको चाहिँ 1 घन्टा हुन लागिसक्यो।
बिचमा यो मन्तव्यको लागि बोलाइरहँदा
सो अहिले चाहिँ प्राइजहरू वितरण भइसकेको छ। दुईवटा दुईवटा कप पाएका छौँ अनि चार पाँचजनाले मेडल पाएका छन्। भलिबल बाहेक चार पाँचजनाले।
अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी
आजको भ्लग चाहिँ एकदम छोटो भइसकेको छ होइन।
वरिष्ठ हवलदार हार्दिक अनुरोध गर्दछु।
ल सरे।
आजको अध्यक्षता गरिरहनुभएका सभ्य अध्यक्ष गोविन्द प्रसाद थपलियाज्यूको अनुमति अनुसार, आदेश अनुसार आजको हाम्रो 3 दिने राष्ट्रपति रनिङ कार्यक्रम औपचारिक रूपमा सकिएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
Here's the trophy. अहिले चाहिँ 5:30 भइसकेको छ अनि हामी अघि 4:30 बजीतिर आइपुगेका थियौँ। अझै बसिरहेछौँ, मतलब एक लट चाहिँ गइसक्यो बस, अब फेरि फर्किन टाइम लागिरहेको छ। त्यो आएपछि हामी त्यसमै जान्छौँ। के गरे के गरे यार। हेलो एभ्रिवान, अहिले चाहिँ 6 बजेर 50 मिनट गइसकेको छ एन्ड म घर भर्खर आइपुगेको हो। आजको भ्लग चाहिँ एकदम छोटै भयो होला, तर यो भ्लग चाहिँ अलिक ढिलै आएको छ। I am so sorry for that. Okay, तपाईँहरूले यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा thank you and keep supporting. Bye bye everyone. अब मेरो यो 3 दिनसम्म त भ्लग डेली नै आएको थियो, बट अब आउँदैन because I will be busy in my student life होइन। ओके, हेर्दै गर्नु होला, सबैजना सन्चै रहनु होला। Bye bye, keep supporting me, bye bye.